सेवारो नमस्कार सबैजना हजुरहरूमा। ल आज चाहिँ यो आफ्नै कोठेबारीमा फलेको रोपेको साइली साग या खले साग, सिम साग भन्छ, इङ्ग्लिसमा वाटर क्रस भन्दो रहेछ। र यो वाटर क्रस या साइली सागसँग यहाँ फाक्सा या सुँगुरको मासु मिसाएर पकाएर मेरो घर परिवारलाई भातसँग दिनु भनेको। र यहाँ तिते करेलाको तरकारी पकाएको छु। र यहाँ चाहिँ टमाटर, चेरी टमाटर चाहिँ राम्रो धोएर यहाँ उसिनेको। र यहाँ चाहिँ अदुवा लसुन लगाएको छु। र अब चाहिँ यो खोर्सानी लगाएर मलाई चाहिँ कहिलेकाहीँ यसरी पकाएको खानु मनपर्छ। र यो चाहिँ अर्ग्यानिक आफ्नै कोठेबारीको पदैना धोएर मसिनो काटेको। र यो चाहिँ भरे लास्टमा लगाउने। र यहाँ यो पनि अर्ग्यानिक आफ्नै कोठेबारीको हो, धनियाँ र प्याजको लसुनको पत्ता एकछिनमा लाउनु भनेको। र यहाँ फाक्सा पाकिरहेको छ। ल र यहाँ अन्डा र यहाँ सुटुनी अनि के भन्छ पिँडालु आलु उसिनेको छु। कसैले के खाँदैन, कसैले के, त्यही भएर दिउँसो अहिले चाहिँ यहाँ चाहिँ बेलुकीको खाना टाइम हो। र यहाँ चाहिँ अहिले समरमा चाहिँ एकदम घाम लाग्छ, दिउँसो जस्तो छ। ल आज चाहिँ अब यो साइली साग र विशेष यो सुँगुरको मासु मिसाएर एकदम तरकारी मिठो हुन्छ भनेर मेरो श्रीमानले भन्नुभएको छ। त्यही भएर आज चाहिँ यस्तो तरकारी पकाएर दिनु भनेको। र यहाँ भात पाकिरहेको छ। ल भात त ड्याम्मै माथि भरेछ। आज राम्रो तरकारी हुँदा धेरै खानेले खान्छ होला भनेर धेरै भात पकाएको। र यहाँ चाहिँ ल यो चाहिँ मेरो एकदम फेभरेट सिस्नुको दाल पकाएको हो। म चाहिँ फाक्सा खाँदिनँ, त्यही भएर सिस्नुको दाल र मेरो श्रीमानले पनि खानुहुन्छ, नानीहरूले त खाँदैन। र तिते करेला मेरो फेभरेट हो। ल फाक्सा पाकिरहेको छ, उफ्रिँदैछ। ल अब चाहिँ फाक्सामा चाहिँ प्याज र अमिलो लगाएको हो। र यहाँ टमाटर र खोर्सानी यहाँ पाक्दैछ। अब यहाँ अमिलो निचोरेर लाउने हो। ल अमिलो लाउने, त्यसपछि यो पदैना लाउने हो। ल र मजाले चलाउने हो। र यहाँ नुन मैले लगाइसकेको छु, खोर्सानी सबै भइसक्यो। ल फाक्सा पनि अब यहाँ चाहिँ मार मसला लाउने हो। नुन चाहिँ मैले अलरेडी लगाएको हो। र मसला, बेसार, अदुवा लसुन। ल मैले यहाँ अचारमा चाहिँ अलरेडी अदुवा लसुन मैले लगाइसकेको हो। अमिलो पिरो सबै भइसक्यो। अब यहाँ चाहिँ यो चाहिँ पदैना हालेको हो, अर्ग्यानिक पदैना। अब यो चाहिँ रेडी भएको हो। यो चाहिँ अब एकछिन चलाएपछि अनि यो धोएको यो साइली साग या सिम साग, खले साग, वाटर क्रस अब यहाँ लगाएर मिसाउने हो। ल है हजुर से तपाईँहरूकोमा यसरी धेरै पदैना रोप्नुभएको छ भने यसरी टमाटर, अदुवा लसुन र अमिलो पिरो लगाएर यसरी पकाएर खानु सक्नुहुन्छ। ल एकदम मिठो हुन्छ, दबाई पनि हुन्छ रुगामार्गीको र कोरोनाको दबाई पनि हुन्छ अरे भन्छ। ल अहिले चाहिँ सुँगुरको मासु अब रेडी भयो। अब यहाँ चाहिँ त्यो पदैना के अरे लसुनको पत्ता र धनियाँ लाउने हो। यहाँ अचारमा पनि लगाइदिने हो अलिअलि। यो चाहिँ सबै यहाँ लगाउने। ल अब चाहिँ यहाँ सब्जी लाउने हो। धोएर तयारी राखेको सब्जी लाउने हो। अब ल यसरी मजाले मेरो घर परिवार, मेरो श्रीमानहरूलाई, मेरो छोराछोरीहरूलाई, मेरो घर परिवारहरूलाई हिमसायोङ भन्छ लिम्बू भाषाबाट घर परिवारलाई, इङ्ग्लिसमा फ्यामिली भन्छ। फ्यामिलीहरूलाई मजाले पकाइदिनु पऱ्यो उनीहरूको। ल है बुढो, हजुरले मन परेको एकदम मन पराउनु भएको तरकारी यहाँ साइली साग र फाक्सा सुँगुरको मासु मिसाको तरकारी रेडी भयो है।
ल, धन्यवाद छ।
खानुलाई रेडी हुनु है, हात राम्रो धोएर बस्नु। अहिले कोरोना भाइरस मचेको बेला राम्रो हात धोएर खानुपर्छ भन्छ।
ल, एक्सलेन्ट भयो।
ल छोराछोरीहरू पनि आऊ है, हात राम्रो धोएर बस है, खाना रेडी भयो है। ल तिते करेला तरकारी अनि यो सिस्नुको दाल, अब नानीहरूले त खाँदैन, उही हामी मात्रै बुढाबुढीले। अनि यी पदैना र यहाँ खोर्सानी, अदुवा लसुन अनि टमाटर मिसाको अचार रेडी बनाएको छ है। यो पनि हजुरको फेभरेट होइन?
एकदमै फेभरेट हो त्यो।
अह ल खाना ready भएको छ।
Good, thank you very much.
लु अब खाउँ है। अब बेलुकी त अलिक छिटो खाना खानुपर्छ भन्छ होइन, त्यही भएर मैले अहिले चाहिँ अलिक छिटो छिटो खाना बनाउनु थालेको है, अलिक उज्यालैमा।
ल त। यस,
भरे बेलुकी भात खायो भने के हुन्छ अरे बुढो?
छिट्टै खानुपर्छ, डाइजेस्ट हुँदैन।
डाइजेस्ट हुँदैन अनि भुँडी पनि ठुलो लाग्छ अरे नि होइन?
यस
कसले अस्ति त्यस्तो भन्दै गरेको छ।
यस, अब डाइजेस्ट नभएपछि मुडी ठुलो हुन्छ।
ल अब खाना खानुपर्छ। लु सबैजना रेडी भएर बस्नु है हजुरहरू। लु मैले खाना रेडी बना है।
लो, हात पनि धोइसकियो।
लु हो, ल ल है हजुर से। लु मैले त अब मेरो परिवार लिम्बू भाषाबाट मेरो हिमसयोङ घर परिवारलाई हिमसयोङ भन्दो रहेछ लिम्बू भाषामा, अनि इङ्ग्लिसमा फ्यामिली भन्छ। फ्यामिली के अरे डिनर हो। हामी नेपालीहरूले त के अरे बेलुकीको खाना, बिहानको खाना, दिउँसोको खाजा भन्छौँ। अनि यहाँ गोराहरूले त बेलुकी त डिनर भन्छ बेलुकीको खानालाई, दिउँसोको खाजालाई लन्च भन्छ होइन बुढो?
लन्च टी पनि भन्छ।
लन्च टी भन्छ, हामी त भन्दैनौँ। ल हवस् त, हजुरहरूले अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हजुरहरूले पनि मन परेमा यसरी पकाएर खानुहोला। अहिले घरमा मात्रै बस्दा एकदम भोक लाग्छ, नानीहरू एकदम भोकाउँछ, त्यही भएर छिट्टै खाना बनाएर दिनु लागेको यहाँ। हवस् त, धन्यवाद अहिलेसम्म हेरिदिनु भएकोमा। मन परेमा लाइक गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला तेम्बे मैली तुम्बाङथे युट्युब च्यानललाई। ल अर्को भिडियोमा फेरि भेटौँला। हवस् त, आजलाई धन्यवाद। Thank you for watching.